ल ल, 1, 2, 3, action। के भयो तिमीलाई फेरि निकै सोचमा डुबेको त बाबा, अघि नै मात्र हात समातेको समातेको, के भयो?
केही भएन त्यस्तो दाइ।
केही त भयो, के भयो त? ल भन त छिटो।
के भन्नु अब, गर्लफ्रेन्डको बर्थडे आउनु लाग्यो, गिफ्ट के दिने होला भन्ने सोचमा।
गिफ्ट?
तपाईँलाई केही आइडिया?
ला, अहिलेसम्म गिफ्टको नाममा केही दिएको छैन। गिफ्ट त के दिने हो र, मलाई पनि त्यति आइडिया त छैन। मैले त त्यस घुमाउनु लान्थेँ कि अरे, त्यस्तो गिफ्ट अहिलेसम्म दिएको छैन।
गफ फेरि डरै दिन्छ दाइले।
यस्तो गरौँ न, भर्खरै म सोध्छु है। यस्तो गरौँ, हाम्रो पोखराको नानीहरूलाई सोधौँ के छ विचार। Okay, let go. Hello everyone, so तपाईँहरूले थाहा पाइसक्नु भयो होला आजको कन्टेन्ट चाहिँ के विषयमा हुन्छ भनेर। एक्चुली के भन्दा नि होइन, कुरो चाहिँ भाइ छ नि हाम्रो, ह्यान्डसम छ नि त नि भाइ, कस्तो छ? टल नि टल, 5 फिटभन्दा माथि हुनुहुन्छ, टल हुनुहुन्छ, यङ हुनुहुन्छ, अनि क्वाइट गुड लुकिङ पनि हुनुहुन्छ होइन?
हजुर।
देख्यो परमेश। एनिवे, के भन्दा नि होइन, उसको चाहिँ गर्लफ्रेन्डको अब बर्थडे आउनु लागेको छ। सो क्वाइट उस भयो कि लाइक एकदम कन्फ्युज भइरहेको थियो, के बर्थडे गिफ्ट दिने होला, के बर्थडे गिफ्ट दिने होला। अनि मलाई पनि सोधेको थियो, मलाई पनि त्यति आइडिया छैन। सो पक्कै पनि गर्ल्स ग्रुपलाई चाहिँ थाहा हुन्छ भनेर म तिमीहरूलाई एप्रोच गरेको होइन। ओके, तिमीहरूले चाहिँ मलाई आइडिया सेयर गर्नु पऱ्यो है। बिफोर that हामी चाहिँ इन्ट्रोडक्सनबाट सुरु गर्छौँ। तिम्रो नाम?
सोनी राई।
सोनी राई। तिम्रो?
रबिना घरती मगर।
मलाई मगर जस्तो लागिरहेको थियो, यो चाहिँ राई जस्तो लागिरहेको थियो, नभन्थे। ओके, अनि तपाईँहरू कतादेखि?
मेरो घर चाहिँ दमौली हो।
मेरो चाहिँ म्याग्दी हो।
म्याग्दी। ओके, गर्ल्स, ल सोधिहाल, सिधै टपिकतिर जाऊँ है त। युजली हुन्छ नि बोइजहरू काइन्ड कन्फ्युज हुन्छ कि जब गर्लफ्रेन्डको बर्थडे नजिक नजिक आउँछ नि, के किनिदिने के किनिदिने हुन्छ कि। सो अलिकति आइडिया दिनु पऱ्यो, के किन्दा बेटर होला बर्थडे गिफ्टमा चाहिँ?
यस्तो हुन्छ अब, लाइक हामी अब डिफ्रेन्ट मान्छेको अब डिफ्रेन्ट ओपिनियन हुन्छ नि त। अब कसैलाई त लाइक अब बर्थडे छ भने तपाईँले अब विस गर्दा नि त्यति कुराले नि त अब हुन्छ। अब फेरि कसैलाई फेरि गिफ्ट्सहरू मनपर्छ भने अब तपाईँको गर्लफ्रेन्डलाई के मनपर्छ त्यो त तपाईँलाई पनि थाहा हुन्छ नि त। अलिअलि त लाइक यस्तो हिन्ट त हुन्छ नि त। अब लाइक डल मनपर्छ, चक्लेट मनपर्छ, अहिले फेरि बुकेको, अहिले फेरि बुके ट्रेन्डमा छ नि त, लाइक अब बुके मनपर्छ कि त्यही अनुसारको दिँदा चाहिँ लाइक राम्रो हुन्छ नि त। लाइक प्याराग्राफ लेटर हुन्छ नि त, तपाईँले अब विस गर्दाखेरि ह्याप्पी बर्थडे टु you भन्दा र लाइक ह्याप्पी बर्थडे भन्दा लाइक डिस्क्राइब गरेर भन्दा चाहिँ लाइक स्पेसल फिल हुन्छ, त्यही।
हो, त्यसले नि त्यस्तो फरक पार्छ अहिलेको जमानामा नि है।
हजुर। हो, हजुर, आउले चाहिँ पार्छ है।
है?
लाइक गिफ्ट भन्दा नि अब तपाईँले अब डिस्क्राइब गरेर यति धेरै भनिदिनुहुन्छ, टेक्स्ट गरिदिनुहुन्छ, त्यो कुरा नै ठुलो।
ओहो, झन् आफ्नो स्पेसलबाट आएपछि त छुट्टै हुन्छ नि त।
हजुर।
अनि तिम्रो के छ त्यस्तो?
मलाई पनि त्यस्तै लाग्छ, उसले जे भन्नुभयो।
ल है त, सुनिहालौँ। एउटा चाहिँ डल, अनि एउटा बुकेट, अनि अर्को चाहिँ छोटो मिठो ठ्याक्कै एउटा लेटर पठाइदियो भने क्वाइट इम्प्रेसिभ हुन्छ है।
हजुर।
बाई the way, तिमीले चाहिँ कुन चाहिँ प्रिफर गर्छ?
म
तिम्रो कमिङ बोयफ्रेन्डबाट मेबी।
म त लाइक त्यही लेटर टाइपकै प्रिफर गर्छु।
लेटर है? लेटर ठिक होला जस्तो है परमेश है। Anyway, thank you so much girls, तपाईँहरूको ओपिनियन सेयर गर्नुभएकोमा।
Welcome.
Okay साथीहरू, म चाहिँ अहिले हाम्रो सेकेन्ड ग्रुपसँग छु। ओके, इन्ट्रोडक्सनबाट सुरु गरौँ है त। तिम्रो नाम?
मेरो नाम एन्जिला।
एन्जिला।
मेरो नाम कुसुम।
अमिषा।
प्रतीक्षा।
ओके, मैले तिमीहरूलाई आजको हाम्रो टपिक सेयर गरिसकेँ, थाहा छ नि है के विषयमा हो। ओके, बोइज चाहिँ गर्लफ्रेन्डको बर्थडे आउने बेला क्वाइट कन्फ्युज हुन्छ कि। So we wanna know girls, गर्ल्सलाई चाहिँ के गिफ्ट दिँदा मनपर्छ, यसो बताइदिनु पऱ्यो हाम्रो साथीभाइहरू।
म आफ्नो पर्सपेक्टिभको भन्छु। मलाई चाहिँ त्यस्तो पैसा खर्च गर्नुभन्दा पनि ह्यान्ड रिटन लेटर्स बेस्ट लाग्छ, फ्लावर्स।
तर भन।
यसमा चाहिँ पैसा खर्च हुनुभन्दा पनि आफ्नो फिलिङ्स राम्रोसँग एक्सप्रेस हुन्छ। And it's quite heart warming, so मेरो लागि चाहिँ त्यही हो।
त्यो त अनि मेसेन्जरतिर लेख्दा र त्यो लेटर
ह्यान्ड रिटन त्यो छुट्टै मजा हुन्छ पढ्दा, अनि सेफली राख्न नि सकिन्छ।
सुन्यो नि बोइज है, टु बी अनेस्ट होइन बोइज, मलाई चाहिँ थाहा थिएन है, त्यो सायद भाइलाई पनि थाहा थिएन भाइको गर्लफ्रेन्डको बर्थडे आउनु लाग्यो कि। सो यो भाइको लागि बनाएको, सुन्यो नि, तिम्रो गर्लफ्रेन्डले चाहिँ नहेऱ्यो भने चाहिँ त्यही हो। एनिवे, एकदम मन पऱ्यो है तिम्रो, मलाई तिम्रो विचार चाहिँ। अनि तिम्रो के छ?
अब सबको आफ्नो आफ्नो हुन्छ। अब मेरो तर्फबाट चाहिँ नि अब दुइटा सँगै समय बिताउने, लेट नाइट टक्स के अरे हुन्छ नि, घुम्न जाने दुइटा भएर, अनि हल्का कुराहरू गर्ने, कुराकानी गर्ने, अनि फ्लावर्सहरू दिने, स्मल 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 जेस्चर्सहरू दिने।
कस्तो ठुलो बाले कि यस्तो नर्मल भयो नि हुन्छ, सिम्पल बाले कि कस्तो बाले प्रिफर गर्छ गर्ल्सले चाहिँ?
अब आफ्नो मनलाई छुने टाइपको हुन पर्यो, त्यस्तो खर्चालु छ भनेर चाहिँ नि त्यो देखाउने जस्तो टाइपको के हुनु चाहिँ भएन।
के छ तिमीहरूको त्यस्तो?
सेम फ्लावर्सहरू, ह्यान्ड रिटन लेटर्सहरू, त्यो इफोर्ट देखेको जुन हुन्छ त्यो चाहिँ एकदम बेस्ट। पैसा सैसा भन्दा नि इफोर्ट जुनमा झल्किन्छ त्यो चाहिँ राम्रो हुन्छ।
ओके, अनि लाइक मानिलिऊ होइन, कमिङ डेजमा चाहिँ लाइक सपोज तिम्रो बोयफ्रेन्डले चाहिँ तिमीलाई के गिफ्ट गर्न प्रिफर गर्छ तिमी चाहिँ भएको भए चाहिँ यस्तो गर्दै हुन्थ्यो कि ऊमै डिपेन्ड हुन्छ, उसले जे गर्छ त्यही?
अब एफोर्ट्स हुनु पर्यो।
लाइक हुन्छ मलाई चाहिँ यस्तै
अब त्यस्तो पैसा खर्च गरेर एकदम देखावटी चाहिँ किन्नु हुनु भएन।
एफोर्ट्स हुनु पर्यो।
एकदम हार्टबाट गरेको हुँदा जे भए नि हुन्छ।
अनि आफूलाई हुन्छ नि, आफूलाई
जेन्युन।
जेन्युन।
आफूलाई के सानो सानो कुराहरू नोटिस गरेको हुन पर्यो, नोटिस गरेर अनि त्यसैबाट थाहा हुन्छ नि त उसले के चाहन्छ भनेर।
ओके, गर्ल्सको धेरै डिमान्ड नहुँदो रहेछ, मैले त धेरै डिमान्ड हुन्छ भनेर धेरै नै नपर्दो रहेछ। डल, बुकेट अनि लेटर होइन, आफ्नो फिलिङ्स सेयर गरेर अनि उसले भने चाहिँ समय स्पेन्ड गर्नु पऱ्यो होइन बर्थडे डेमा स्पेसल्ली।
सँगै घुम्ने, समय बिताउने, आफ्नो एकअर्काको कुराहरू सेयर गर्ने,
सबैको छुट्टै छुट्टै हुन्छ।
आफ्नो आफ्नो पर्सपेक्टिभ हो।
Okay, that's really nice है। I really appreciate your message होइन, एकदम खुसी लाग्यो गर्ल्स तिमीहरूसँग कुराकानी गर्न।
Thank you.
Thank you so much time दिएकोमा। ओके, हामी चाहिँ हाम्रो थर्ड ग्रुपसँग छु, हाम्रो पोखरेली ब्युटिफुल गर्ल्सहरूसँग छु होइन। ओके, इन्ट्रोडक्सनबाट सुरु गरौँ है त। तिम्रो नाम?
मेरो नाम सुमिका।
सुमिका, युनिक रहेछ है, मैले त्यति नोटिस गरेको थिइनँ।
अस्टिना तिलिजा।
अस्ट्रिना, तिम्रो के हो?
सुषमा।
सुषमा। के हो तिमीहरू पुनमगर हो कि यो तिनैजना? तिलिजा भनेपछि त। एनिवे, अनि कतादेखि?
पोखरादेखि।
पोखरैदेखि होला सबैजना है। ओके, सुन न, आजको टपिक चाहिँ के हो भन्दा अब बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ नि त। अब बोयफ्रेन्डलाई चाहिँ युजली त्यति आइडिया हुन्न कि गर्लफ्रेन्डको बर्थडे आउन लागिरहेको हुन्छ, के गिफ्ट दिने। So we wanna know what girls prefer है। सो बर्थडेको टाइममा चाहिँ गर्ल्सले चाहिँ के प्रिफर गर्छ होला? तिमीलाई चाहिँ के मनपर्छ बर्थडे गिफ्ट चाहिँ के दिए हुन्छ जस्तो लाग्छ तिम्रो?
बुके।
बुकेट? बुकेट कस्तो, लाइक धेरै कलरको हुन्छ नि त, कुन टाइप प्रिफर गर्छ तिमीले बुकेट?
रोज।
रोज वान? अझै अझ है, रोजमा नि पैसा 500को हातमा। अझै पैसा भयो भने झन् बेटर है।
250को नि आउँछ बुके।
ए 200, ए अप्सन हुन्छ
सानो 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 खालको भए नि हुन्छ।
हो? कतिसम्मको हुन्छ हाइएस्ट याद गरेको तिमीले?
खै याद त गरेको छैन, तर सानै राम्रो हुन्छ।
ओके, अनि बुकेट उसको चाहिँ बुकेट, अरू के त्यस्तो केही छ?
होइन, धेरै टाइम स्पेन्ड गरिदिनु हुन्थ्यो जस्तो लाग्छ।
ओ नाइस है। ओके है, त्यो धेरै त्यो गिफ्टहरू नदिए नि टाइम स्पेन्ड गर्दै नि त्यो वर्थ वाइल छ नि त। अनि तिम्रो के छ? डल? Nice nice nice. अरू त्यस्तो केही छ? डल अनि उसकोबाट चाहिँ टाइम स्पेन्ड गर्दै हुन्थ्यो, उसको चाहिँ bouquet. Anyway, thank you so much time दिनुभएकोमा गर्ल्स। ओके, सो हामी चाहिँ हाम्रो लास्ट ग्रुपसँग छु होइन। ओके, हजुरको नाम?
दीक्षा विश्वकर्मा।
हजुरको?
मेरो चाहिँ सुजना गुरुङ।
ओके, कतादेखि तपाईँहरू चाहिँ?
हामी न्यु रोड।
ए त्यही पोखरादेखि हुनुहुन्छ। ओके, तपाईँहरूलाई मैले आजको टपिक छ भनिहालेँ के विषयमा भनेर होइन। ओके गर्ल्स, सो हामी बोइजलाई चाहिँ त्यति आइडिया हुँदैन होइन, मलाई मात्र होइन, मेरो भाइलाई मात्र होइन, प्रायः म्याक्सिमम् बोइजहरूलाई चाहिँ त्यति आइडियै हुँदैन, क्लु नै हुँदैन। सो तपाईँहरू मार्फत उनीहरूले अब आइडिया पाउनेछ। ओके, बताइदिनु पऱ्यो के प्रिफर गर्छ गर्ल्सले चाहिँ युजली बर्थडेमा?
सिम्पल डेट अनि इयरिङहरू, झुम्काहरू अनि rose.
Nice one, Nice one. Earring है, कस्तो वाले इयरिङ कि जस्तो भयो नि हुन्छ? जस्तो
जस्तो भए नि हुन्छ, तर राम्रो क्युट टाइपको हुनु पर्यो होइन।
झुम्कावाला याद गर्नु नि बोय, झुम्कावाला है स्पेसली है। अनि अरू के भन्छ, सर्ट डेट होइन,
सिम्पल डेट, त्यस्तो
त्यस्तो लग्जरी टाइप पनि हुनु परेन। ल suppose I don't know if you do have a boyfriend or not, but तिम्रो बर्थडे आएको रे, सपोज जानु पाएको भए चाहिँ कतातिर विस गर्नुहुन्थ्यो, कतातिर के उसको चोइस कि तिमी चाहिँ कता प्रिफर गर्छौ?
उसले जता लैजान्छ त्यसमै खुसी हुन्छु म त।
तिमीले चाहिँ ल सपोज तिमीलाई ल कता जाने भने तिमीले कता प्रिफर गर्थ्यौ होला?
म चाहिँ अब यस्तै लेक साइडहरूमा यत्तिकै हिँड्ने दुईजना।
वाउ, मलाई पनि त्यस्तो गरे हुन्थ्यो त है।
त्यो एकदम ठुल्ठुलो रेस्टुरेन्टमा भन्दा बरु यस्तोमै गएर चटपट चटपट खाने राम्रो लाग्छ मलाई चाहिँ, त्यही ठिक लाग्छ।
अझै चटपट पानीपुरी भयो भने अझै स्पेसल हुन्छ है डेट है बर्थडे।
अब के भन्नु म चाहिँ त्यति।
यस झुम्का अनि बुकेट चाहिँ कस्तो? बुकेट त अहिले उस पनि आउँदो रहेछ नि त है, त्यहाँ पैसा एड गरेर पनि आउँदो रहेछ है।
पैसा भन्दा त रोजै ठिक हुन्छ।
रोज नै
एउटा सिम्पल एउटा रोजै भयो, ठिक भइगयो।
भनेपछि वाइफ मेटेरियल टाइपको रहेछ नि गर्ल्सहरू। यो चाहिँ पैसामा पनि अहिले अप्सन हुँदो रहेछ नि त होइन। Anyway, thank you so much girls, आफूहरूले ओपिनियन सेयर गरेकोमा हामीलाई धेरै धेरै आइडिया भयो। ओके बोइज, अब चाहिँ हामीलाई निकै आइडिया भयो, सजिलो हुन्छ है नेक्स्ट टाइमबाट। Okay, thank so much. Finally girls ग्रुपलाई चाहिँ बर्थडेको गिफ्ट चाहिँ के दिने भनेर अलि आइडिया भयो होइन। I guess मेरो साथीभाइहरूलाई पनि आइडिया भयो होला। सो परमेश, तिमीलाई पनि निकै आइडिया भयो I guess. So अब तिम्रो गर्लफ्रेन्डको पनि बर्थडे आउनु लागेको छ, के गिफ्ट दिने विचारमा छौ त नि? अब त स्पेसल के दिन्छौ?
सेक्रेट।
सेक्रेट नभन्ने, रिभिल नगर्ने। ओके, ठिकै छ, भाइले चाहिँ रिभिल नगर्ने रे। एनिवे, जति पनि नयाँ भ्युवर्स हुनुहुन्छ, प्लिज, म पनि नयाँ नयाँ हो, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला प्लिज प्लिज प्लिज। यति भन्दै आजको बिदा, आजको भिडियो।